गत फागुन 10 गते बसेको सार्वजनिक लेखा समितिको बैठकले 1 अर्ब 53 करोड घोटाला भएको हुन सक्ने आशंका गर्दै विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेण्डर प्रक्रिया रोक्दै छानबिन सुरु गर्यो। समितिले टेण्डर प्रक्रिया कानुन अनुरूप नरहेको तथा ठूलो चलखेल रहेको भन्दै A320 न्यारो बडी विमान मर्मतका लागि पार्ट्स सप्लायर्सका लागि आह्वान गरेको टेण्डर प्रक्रिया रोक्न निर्देशन दियो।
जुन जुन टेन्डरको लागि चाहिँ आह्वान गरियो र चारवटा कम्पिटेन्टहरू आए, प्रस्तावहरू आएपछि एउटा मात्रै इलिजिबल भएको थियो, सबभन्दा मिनिमम भनौँ न होइन। त्यो मिनिमम हुने र सबभन्दा न्यूनतम कबुल गर्नेलाई बाइपास गरेर उहाँले यो वा त्यो कारण देखाएर चाहिँ दोस्रो चाहिँ लाई सेलेक्ट गर्नुभयो। दोस्रो चाहिँ सेलेक्ट गर्दाखेरि झन्डै 1 अरब 53 करोड चाहिँ वायु सेवा निगमलाई घाटा हुने देखिन्थ्यो।
निगमले A330 wide body विमान मर्मत पार्ट्स सप्लायर्स र A320 न्यारो बडीको पार्ट्स सप्लायर्स र इन्जिन लिजमा लिन एउटै टेण्डर आह्वान गरेको थियो। तर मदन खरेल निगमको कार्यकारी निर्देशक बनेपछि यी सबै टेण्डर एकै ठाउँमा राखेर गर्न नमिल्ने भनेर टेण्डर प्रक्रिया नै खारेज गरेका थिए। टेण्डर प्रक्रिया रद्द गरेपछि अहिले निगमलाई कुनै पनि विमान बिग्रिएको खण्डमा कसरी मर्मत गर्ने भन्ने चिन्ताले सताएको छ। आह्वान गरिएको टेण्डर प्रक्रिया रोक्न लगाएपछि निगमले हाल कुनै पनि काम अगाडि बढाएको छैन, जसले गर्दा यदि न्यारो बडी वा वाइड बडी बिग्रियो भने विमान ग्राउन्डेड गर्नु बाहेकको विकल्प निगमसँग छैन।
हामीले जुन अनुसार टेन्डर प्रक्रिया फ्लोट गरेका थियौँ नि हैन, त्यो अनुसार चाहिँ चारवटा कम्पनी परेका थिए। अब चारवटा कम्पनी मध्ये चाहिँ तपाईँको जुन लुफ्थान्सा भन्ने कम्पनी छ नि, उसले चाहिँ तपाईँको हामीले फ्लोट गरेको टेन्डरको कुनै कुनै क्राइटेरियाहरू चाहिँ पुरा नगरेको कन्डिसन थियो हैन। त्यसमाथि अब उजुरी परिसकेपछि सम्मानित लेखा समितिबाट अहिलेलाई चाहिँ पुरानै टेन्डर प्रक्रियाबाट अगाडि बढ्नु भनेको अवस्था छ।
गत फागुन 27 गते बसेको समितिको बैठकले सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064 र निगमको आर्थिक विनियमावली अनुरूप नै रहेको र टेण्डर रद्द गर्नु औचित्यपूर्ण नभएकाले सुरुको टेण्डर प्रक्रियालाई नै अघि बढाउन मिल्ने निर्णय गरेको थियो, जसका कारण निगमले सुरुबाटै टेण्डरको प्रक्रिया अगाडि बढाएमा यो समस्याको समाधान हुने देखिन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।